भइरहेको छ। ए, तपाईँ, ए, thank you, thank you so much ल। म त कस्तो बिर्सेछु नि हौ। Thank you, thank you, thank you ल। हुन्छ, बाई बाई।
नमस्कार, म शिवानी, स्वागत छ तपाईँहरूलाई अर्को भिडियोमा। तपाईँहरूले देखिहाल्नुभयो, मैले जुन ठाउँमा न्युज कभर गर्नु गएको थिएँ त्यहीँ ब्याग बिर्सेर आएछु, तर मेरो दुईजना बहिनीहरूले ब्याग ल्याइदिनु भयो। उहाँहरूलाई thank you so much भन्न चाहन्छु। र मैले चाहिँ हाम्रो अर्जुन दादालाई वेट गरिरहेको थिएँ, जो चाहिँ उहाँ तलबाट आउनुहुँदैछ।
बिचरा थाक्यो। लु हिँड्नु, म बोकिदिन्छु त्यो ट्राइपड एकछिन भए।
यो ओढाइ हुने यसलाई?
हँ?
यसलाई ओढाइरहने हुने?
हामी छिटो छिटो गरेर वेस्ट पोइन्ट नारायणा स्कुल पुग्यौँ, जो चाहिँ हामीलाई उहाँहरूले 9:30मा बोलाउनु भएको थियो। उहाँहरूको पर्मिसन लिएर नै मैले यो भिडियो पनि बनाएको हो। अनि हाम्रो चाहिँ यहाँनिर न्युज कभर गर्नु थियो। अनि ब्याड वेदर भएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ यो फुटबल ग्राउन्डमा हुनुपर्ने कार्यक्रम थियो, त्यो चाहिँ हलभित्र नै गर्नुपर्ने बाध्यता आयो है। र हामी हलभित्र गयौँ। हलभित्र जान साथ हामीले है प्रोग्राम स्टार्ट गर्न पर्ने थियो, तर अलिकति ढिलाइ हुन पुग्यो, तर पनि हामीले गऱ्यौँ यो लगभग 10 बजीतिर है। मेरो प्यान्ट देख्न सक्नुहुनेछ कतिको भिजेको थियो। त्यो दिन एकदमै धेरै पानी परिरहेको थियो, बर्खाको टाइम हो नि त है। जति पनि गेस्टहरू आउनुभएको थियो, उहाँहरूलाई ग्रान्ड welcome गरिराख्नु भएको थियो भने फुटबल एकाडेमी चाहिँ सञ्चालन गरिराख्नु भएको थियो वेस्ट पोइन्ट नारायणा स्कुलले, जो चाहिँ कोच आउनुभएको थियो कलकत्ताबाट, मेहताब हुसेनज्यू। र हामीले आफ्नो काम यसरी गरिरहेका थियौँ, देख्न सक्नुहुन्छ। अनि यहाँबाट काम सिद्धिएपछि उहाँहरूले हामीलाई बाइपाससम्म छोडिदिएको थियो। अनि यो होटल तपाईँले देखिहाल्नुभयो, यो हाम्रो दार्जिलिङको हेरिटेज हो है। अनि यहाँबाट चाहिँ हामी स्पिड हिँड्दै थियौँ, किनभने हामीलाई अर्को ठाउँ न्युज कभर गर्नको निम्ति चाहिँ 10:30को टाइम दिएको थियो। हामी यसरी कुद्दै कुद्दै गयौँ है। यसरी जाँदा जाँदा चाहिँ बडीको आलुदम दोकान ठ्याक्कै देखेँ। यो बडीको आलुदम दोकानको पनि मैले भिडियो अलरेडी बनाएको छु, जो युट्युब च्यानलमा छ, जो माथि म डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुनेछ। थुक लिल्दै लिल्दै हामी फेरि अर्को डेस्टिनेसनतर्फ लाग्यौँ। Thank God, यहाँनिर पुग्दाखेरि चाहिँ यो प्रोग्राम स्टार्ट भएको थिएन, उहाँहरू लगभग सुरु गर्न नै आँटिसक्नु भएको थियो है। उहाँहरूले हामीलाई कफी सर्भ गर्नुभयो र हामीले उहाँहरूको प्रोग्राम कभरेज गर्न लागिहाल्यौँ, जो अर्जुन दादाले गर्नु भइरहेको छ, त तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो चाहिँ यश्री फाउन्डेसन साथै यश्री इन्स्टिट्युट अफ होटल म्यानेजमेन्टले चाहिँ स्टुडेन्ट जो चाहिँ अन्डर प्रिभिलेज स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ फ्री होटल म्यानेजमेन्टको कोर्सको निम्ति चाहिँ इन्टरभ्यू गराइराख्नु भएको थियो है। उहाँहरूले आफ्नो इन्ट्रोडक्सन साटिराख्नु भएको थियो अनि उहाँहरूले वान बाई वान इन्टरभ्यू स्टुडेन्टहरूको लिइराख्नु भएको थियो। यहाँ सकेपछि फेरि हामीलाई 5:30मा अर्को न्युज कभरेज गर्नु जानुपर्ने थियो, तर त्यो चाहिँ क्यान्सल भयो है। हामीले यहाँको पनि न्युज कभरेज गरिसकेपछि हामी अफिसतर्फ लाग्यौँ।
यस्तै खाजा खाँदैछ। अब पाएन बाहिर जानु त, होइन अर्जुन दा?
त्यही त।
खानु त एक बाइट। यो चाहिँ म खान्छु ल एउटा। यस्तै छ आजको दिन।
कोही दिन यस्तै हुन्छ, कोही दिन पुरा हाम्रो काम हुन्छ त कोही दिन हाम्रो न्युजहरू कम्ती आएको हुन्छ है, हाम्रो काम त्यति साह्रो हुँदैन। अनि यो दिन चाहिँ हामी किन बाहिर खाना खानु नगएको भन्दाखेरि चाहिँ आदित्य दादा हुनुहुँदैन थियो र नहुँदाखेरि चाहिँ अब हामीले दुईजना स्टुडियोमा एकैचोटि निस्किनु हुँदैन, किनभने एडभर्टिजमेन्ट आउँछ या त न्युजहरू इम्पोर्टेन्ट आउँछ भनेर है। र हामीले यो दिन चाहिँ यसरी नै म्यानेज गऱ्यौँ। अनि पानी पनि एकदमै धेरै परिरहेको थियो है। अब कतिको मेहनत गर्नुपर्छ भन्ने कुराहरू पनि तपाईँले देखिसक्नु भएको छ। काम भन्ने कुरा कुनै पनि सजिलो हुँदैन। र म चाहिँ खाना खाइसकेपछि चाहिँ यहाँनिर एडिटिङतर्फ लागेँ, जो चाहिँ यो आदित्य दादाको रुम हो है। तर मैले चाहिँ यहाँनिर इम्पोर्टेन्ट यहाँनिर दुईवटा न्युज त्यही दिन देखाउनु पर्ने हुनाले चाहिँ दुइटै न्युज एडिटिङ गरिरहेको थिएँ, जो तपाईँले म बोलेको पनि सुनिराख्नु भएको छ है। अनि उतापट्टि चाहिँ न्युज चाहिँ हाम्रो अर्जुन दादाले बनाउनु भइरहेको थियो। न्युज सबै सिद्धिएपछि, एडिटिङ भएपछि म चाहिँ घरतर्फ लागेँ। घर जाँदाखेरि लगभग 6:30 भइसकेको थियो। यो दिन हाम्रो यसरी नै बित्यो। फेरि अर्को भिडियोहरूमा पनि तपाईँहरूलाई भेटाउने छु। अहिलेलाई यति नै। Thanks for watching.